हुने साथीहरूको समग्र प्रतिनिधित्व गर्दै समग्र रूपमा म के वाचा गर्न चाहन्छु भने हामी हाम्रो आदरणीय गुरुहरूको शिर कहिले पनि झुक्ने काम चाहिँ कहिले पनि गर्ने छैनौँ। चाहे आफू जल्न किन नपरोस्, चाहे आफू त्यसको लागि पुरै आफ्नो ज्यान र दिलो ज्यान दिन नै किन नपरोस्, हाम्रो आदरणीय गुरुहरूको सोच र सोचाइले हामी ठेस कहिले लाउने काम गर्ने छैनौँ। र हाम्रो आदरणीय गुरुहरूलाई यो विश्वस्त पार्न चाहन्छु कि उहाँको सपनालाई हामी अवश्य रूपमा उजागर गर्नको लागि अहोरात्र लागि पर्नेछौँ। हाम्रो गुरुहरूले हाम्रो लागि यति गर्नु सक्नुहुन्छ भने हामीले पनि हाम्रो गुरुहरूको लागि केही त गर्नु पर्यो नि। भनिन्छ नि, केही पाउनुको लागि केही गुमाउनु पर्छ। त्यसैले हाम्रो गुरुहरूबाट हामीले पाइसक्यौँ, पाउनुभन्दा पनि महा पाइसक्यौँ। अब चाहिँ हामीले हाम्रो गुरुको लागि, यो धरती माताको लागि केही दिनु छ। हामी यो धरतीमा जन्मेको आवाज यो पृथ्वी मातालाई, यो धरती माताले गराउनु छ। त्यसकारण यो गराउनुको लागि हामी रात दिन नभनेर लागि पर्नेछौँ। र यो विद्यालयलाई हाम्रो जीवनकालमा कुनै दिन साथ चाहियो भने, हाम्रो हात चाहियो भने हाम्रो हात कहिले पनि पछाडि पर्ने छैन, हाम्रो हात सदैव अघि सर्नेछ। र अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो डिस्टान्स जति टाढा भए पनि आदरणीय साथीहरू हामीहरूलाई सम्झन सक्नुहुनेछ। हामी चाहिँ डिस्टान्सले मात्रै टाढा भएका हौँ। अहिलेको युगमा मान्छे कहिले पनि टाढा हुँदैन। एकै घर, अहिले विश्व एउटा गाउँमा बदलिएको छ। विश्वको जुनसुकै कुनामा रहेर पनि व्यक्ति आफ्नो घरमा जस्तै अगाडि प्रत्यक्ष रूपमा देखिन सक्छ। र जस्तो कि एउटा विदेशमा भएको मान्छेले पनि दसैँमा टीका लाउँदाखेरि मोबाइलमा आफ्नो अनुहार देखाएर टीका लाउँछ। यो चाहिँ सूचना प्रविधिको युगमा हामी पक्कै पनि एकअर्कामा टाढा हुने छैनौँ। र यो बिछोडको घडीमा मेरो अनुसार चाहिँ रोएर होइन, आँसुले होइन, मात्र मुस्कानले, डह्रो मुस्कानले, त्यो मुस्कान सायद त्यो मिलन हुँदाखेरि पनि नहोस्। हाम्रो मन के हुन्छ भन्दाखेरि हामीले सुख पाउँदाखेरि धेरै मात्तिने, जति भन्दा पनि उम्किनु पर्ने भन्दा पनि उफ्रिनु पर्ने भन्दा पनि बढी उफ्रिने र दुःख आउँदाखेरि चाहिँ खुम्चिनु भन्दा पनि महासङ्कुचन हुने, यो कुरा चाहिँ हामीले चाहिँ गर्ने गर्दछौँ। खासमा यो ठिक होइन। त्यसकारण आदरणीय साथीहरू, म तपाईँले के भन्न चाहन्छु भने बिछोडको घडीमा चाहिँ आँसुले होइन मुस्कानले। त्यसकारण त पहिलेको भन्दा अहिले चाहिँ मलाई थोरै खुसी लाग्यो। के लाग्यो त भन्दाखेरि पहिले चाहिँ धेरै धेरै आँसु आउँथ्यो, मलाई चाहिँ दिक्क लाग्थ्यो कि म चाहिँ आँसुको विरोधी मान्छे हो। खासमा आँसु निकाल्नु नै हुँदैन, किन निकाल्ने आँसु? तर पीडा हुन्छ, मनमा हुन्छ, त्यो सबै मनले भन्छ, सबै मनमा थाहा हुनुपर्छ। मन कटक्क काटिन्छ। बिछोड भनेपछि कसको मनमा दुःख लाग्यो। त्यसकारण आदरणीय साथीहरू, यो भन्न चाहन्छु। र अन्तिममा म तपाईँहरूलाई के सन्देश दिएर जान्छु भने मलाई चाहिँ तपाईँले सोच्नुहुन्छ होला, अनि कसरी यति ठुलो भयो, कसरी यति जान्ने भयो होला, कसरी यति बोल्न सक्ने भयो होला, उसको मनमा कसरी यति विचारहरू आउँछन् होला। यो कुनै पनि अनौठो कुरा होइन। मभन्दा महान व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यसैले आदरणीय साथीहरू, असम्भव भन्ने कुरा केही छैन। जस्तो कि अघि मलाई साना भाइ बहिनीहरूले नाचिरहँदाखेरि एउटा कुरा झलक्क दिमागमा याद आयो, के त भन्दाखेरि असम्भव भन्ने कुरा केही रहेनछ। आखिरीमा हाम्रो ठुला दिदी दाईहरूले नाचिरहनु भएको थिएन त्यतिखेर। त्यतिखेर चाहिँ साना भाइ बहिनीहरूले नाचेपछि मात्र हाम्रो आदरणीय दाई र दिदीहरूले नाच्नु हो। आखिरीमा गरेपछि नहुने कुरा के रहेछ त? नाच्नु भन्ने कति नै ठुलो कुरो रहेछ। आखिरीमा हात नचाहेपछि नाचियो, हात नचाउनु नै नाच्नु हो। त्यसकारण आदरणीय साथीहरू, जिन्दगीमा चाहिँ तपाईँहरूले कुनै पनि कुरा असम्भव भन्ने कुनै पनि कुरा छैन। मेरो जीवन कालमा मेरो भोगाइबाट म हालसम्म आउँदासम्म यही कुरा मैले प्रमाणित गरेँ। जस्तो कि म तपाईँलाई मेरो भनाइ चाहिँ लास्टै लामो भयो, तर पनि बोहोर नमान्नु होला। अन्तिममा पनि म तपाईँले मेरो जीवनकालमा घटेको एउटा सत्य घटना सुनाउन चाहन्छु। म सानो थिएँ, म भर्खरै बालकोलमा प्रवेश गरेको थिएँ। म चाहिँ सानो थिएँ कि 8 क्लासमा अध्ययनरत थिएँ। हाम्रो नवीन दाईको ब्याच हो यो, भर्खरै हाम्रो नवीन दाई हुनुहुन्छ नि, उहाँलाई चाहिँ सबैले चिन्नुहुन्छ होला। उहाँको ब्याचमा हो। उहाँ चाहिँ यासी दिने मान्छे, थोरै तयारी नपुग्ला अनि तिम्रो चाहिँ पढाइ डिस्टर्ब हुन्छ, अनि त्यस कारणले हाम्रो अनिललाई नै जान देऊ भनेर हाम्रो आदरणीय गुरु पाण्डे सरले चाहिँ मलाई गाउँपालिका वक्तृत्व कलामा पठाउनु भयो। त्योभन्दा पहिले म यो विद्यालयमा कति कति नै पटक क्या माइक्रोफोन भनेको के हो मलाई थाहा थिएन र वक्तित्व कला, वाद विवाद, यो भाषण भनेको के हो त्यो मलाई थाहा थिएन। त्यसपछि म सिधै हाम्रो चाहिँ आदरणीय गुरु अहिले चाहिँ यो विद्यालयमा नरहे तापनि म उहाँलाई पनि मिस गर्न चाहन्छु र सम्झिन पनि चाहन्छु। आदरणीय गुरु अर्जुन सरले चाहिँ भर्खरै यो विद्यालयमा आउनुभएको थियो। उहाँले चाहिँ थोरै कापीमा लेखेर दिनुभयो। त्यसपछि म लागिहालेँ पढ्न, के होला वक्तित्व कला भनेर मनमा यस्तो उत्सुकता जागिरह्यो। त्यतिखेर नै सरले मलाई दोस्रो घन्टीमा पेपर दिनुभयो। त्यसपछि घोट्न घोट्न लागिहाल्यो। घोटे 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 भोलि बिहानसम्म पुरै तयारी भयो। तर गाउँपालिका जाने अनि स्कुलमा आएँ, चिठी लिएँ, सरले टाइपिङ गरेर दिनुभयो। त्यहाँ चाहिँ दिनु है भन्नुभयो, तर कहाँ दिने थाहै छैन। चिठी दिनु भन्नुभयो, कहाँ दिने थाहै छैन। धनपुलमा परेर एक्लै गाउँपालिका गइयो। अनि त्यसपछि त्यतिखेर म गाउँपालिका जब पुगेँ त्यतिखेर कोही थिएन त्यो गाउँपालिकामा। अनि चाहिँ यसो डिलमा गएर बसेँ। त्यसपछि एउटा ड्रेस लगाएको व्यक्ति देखेँ, त्यो को भनेर यसो चिनजान पहिचान गराउनु भन्ने कुरो भएर अनि चाहिँ उहाँको नजिक गएँ। त्यसपछि सोधेँ, उहाँ चाहिँ लालुको दिवाकर राहुल भन्ने हुनुहुँदो रहेछ व्यक्ति। उहाँ त्यसपछि चाहिँ उहाँसँगै भएँ। मलाई चाहिँ जे गर्नुपर्छ उहाँ चाहिँ तपाईँ किन आउनुभएको भनेर सोधेँ। म चाहिँ वक्तित्वमा आएको बाबु, तिमी चाहिँ कहाँबाट आएको भन्नुभयो उहाँले। म चाहिँ नन्दादेवीबाट आएको। अनि नवीन दाई खोइ त भन्नुभयो। नवीन दाई चाहिँ आज आउनु भएन, कारणवश म आएँ उहाँको सट्टा भनेर भने मैले। अनि त्यसपछि म चाहिँ उहाँसँगै भएँ। त्यसपछि चाहिँ कार्यक्रम लगत्तै स्टार्ट भयो। त्यसपछि बोल्ने पालो पनि मेरो 3 नम्बरमा थियो। मलाई चाहिँ सबैभन्दा अन्तिममा परे जस्तो पढ्न पाए हुन्थ्यो, हे भगवान कसरी बोल्ने होला कसरी बोल्ने होला भन्ने लाग्यो। तर पनि अझ भाग्यले साथै दिएन, मेरो सोचे जस्तो सोचेको पुग्दै पुगेन। तर पनि मेरो 3 नम्बरमा चिट्ठा पर्यो। त्यसपछि पहिला दुईवटा बुक्काले बोल्दासम्म आफ्नो मुटु यति थर्कियो कि यति थर्कियो कि म बच्चा सानो थिएँ कि मलाई कसैले पत्याएन। म एक्कासी यति बोल्न सक्ने र यति अगाडि थोरै आफ्नो मन मुटुलाई मैले पनि बलियो बनाएर चाहिँ अगाडि आएँ र म चाहिँ यो अवस्थासम्म पुगेँ। नत्र म पनि कुनै सामान्य मान्छे थिएँ कि बोल्नै सक्दिनँ थिएँ। कसैले मान्छेले ठुलो स्वर निकाल्यो भने पछाडि भाग्ने कि पछाडि भाग्ने त्यस्तो थिएँ। अनि चाहिँ त्यसपछि मलाई चाहिँ सञ्चालक सरले बोलाउनु भयो, अब चाहिँ अनिल विष्टको पालो आयो भन्नुभयो। ओ यस्तो भयो कि मुटु यस्तो थर्कियो। अनि त्यसपछि बिस्तारै अगाडि गएँ अनि माइक्रोफोन समातेर यस्तो गरेँ। अनि त्यसपछि म के भयो थाहा छ, यस्तै पल्टिन थालेँ कि के भयो मौसमको यो गर्दाखेरि भ्वाक्क हुन्छ भन्ने कुरो थाहै थिएन। त्यसपछि चाहिँ उतिखेर नै मेरो पढेको कुरा कहाँ गयो थाहै भएन होइन। फु गर्दाखेरि भ्वाक्क भयो, आफै जर्कियो, अब आउने कुरा त हुँदै भएन। अनि त्यसपछि चाहिँ बिस्तारै बोल्दै गएँ बोल्दै गएँ। अनि चाहिँ त्यसपछि बोलेँ र पर गएँ। अनि मैले सोचेँ ओ my God, अब चाहिँ राम्रो गरेर आउने सोचेको थिएँ, अब के भन्ने हो सरले फेरि, अनि आफू पनि के हुने हो, अब पहिलोपटक आएको माइक्रोफोनमा पनि नबोलेको, विभिन्न कुराहरू खेल्न थाल्यो। लास्टै डर पनि लाग्यो। अनि जब रिजल्ट आयो त्यसपछि चाहिँ मेरो मनमा के भयो त भन्दाखेरि रिजल्ट आउँदाखेरि सान्त्वना स्थान प्राप्त गर्न सफल रातिमाटी भन्ने स्कुल क्या, उताको रातिमाटी स्कुल आयो। अनि त्यसपछि ओ my God, मैले आफूले सान्त्वना ठानेको थिएँ, कहाँबाट यो सान्त्वना आइसक्यो, म चाहिँ गएँ आज सकिएँ सोचेँ। तर चाहिँ अझ तृतीय स्थान, अब सान्त्वना नआए तृतीय त आयो होला सोचेँ। अनि तृतीय स्थान भन्दाखेरि चाहिँ अझ अर्कै स्कुललाई भन्छ। अनि त्यसपछि चाहिँ अझ फेरि अब त म चाहिँ केही आएन रहेछु यार भन्ने भयो। अनि पुरै मन चाहिँ निराश भइसकेको थिएँ। तर जब तृतीय स्थान सफल गर्न के अरे हासिल गर्न सफल नन्दादेवी मावि कोटवाडा भन्दाखेरि त ओ my God, गरेपछि के नहुने रहेछ भाइ। त्यतिखेर त मात्र म 8 क्लासको थिएँ, अर्थात् आधारभूत तहको म मात्रै थिएँ, अरू सबै माविको हुनुहुन्थ्यो। 11बाट आउनुभएको थियो, 10 कक्षा अध्ययनरत साथीहरू आउनुभएको थियो, म चाहिँ सानो बच्चा थिएँ। अनि त्यसपछि त कसैले विश्वास गरेन कि। अनि त्यही नजिकै एउटा त्यहाँको सुरक्षाकर्मी दाई हुनुहुन्थ्यो, ओहो बाबु तिमी यस्तो खतरा कहाँबाट आएको भनेर सोध्नुभयो क्या। अनि त्यसपछि मैले यो बढाइ चढाइ गरेर त्यसपछि मैले भने म चाहिँ नन्दादेवी मावि कोटवाडाबाट आएको सर भने, यो चाहिँ मेरो जीवनकालमा घटेको एउटा सत्य घटना थियो। यो मैले यति टाइम लिएर तपाईँलाई सुनाउनुको मेन कारण के हो त भन्दाखेरि मान्छे जन्मिँदाखेरि कोही मान्छे पनि पूर्ण हुँदैन, कोही मान्छे पनि विशेषताले भरिपूर्ण हुँदैन। त्यो विशेषता, गुण र मान्छे के बन्ने भन्ने कुरो बढ्दै जाँदाखेरि उसको क्षमतामा भर पर्ने कुरा हो। त्यसैले हाम्रो साथीहरू, कतिपय साथीहरू डर मान्ने क्या, डर मानेर केही पनि हुँदैन क्या।
हाम्रो मनमा पनि यदि तपाईँमा डर छ भने तपाईँ कहिले पनि सक्सेस बन्न सक्नुहुन्न र तपाईँमा जति ठुलो जति महान प्रतिभा भए पनि तपाईँ जिन्दगीमा कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। त्यसैले आदरणीय मित्रहरू, म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू यो विद्यालयको कम्पाउन्डभित्र रहँदासम्म जति सक्दो राम्रो काम गर्नुहोला, असल बन्नुहोला, गुणी बन्नुहोला, अनि चाहिँ यो विद्यालयलाई आफू भएको आभास गराउनुहोला। तपाईँ चाहिँ व्यक्ति जुनसुकै ठाउँमा पनि काम लाग्ने बन्नुहोला। जसको लागि जस्तो कि नजिकै एउटा वस्तु छ, त्यही वस्तुको लागि खोजिरहनु नपरोस्। तपाईँ चाहिँ जुनसुकै ठाउँमा पनि के, जस्तो कि भाषण गर्नको लागि पनि अगाडि, कुनै ठाउँमा लिडरसिप गर्नु पर्यो अगाडि, घर लेख्नु पर्यो अगाडि, विद्यालयको कुनै काम गर्नु पर्यो अगाडि, त्यस्तो व्यक्ति बन्नुहोला। आदरणीय मित्रहरू, म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु र तपाईँहरू चाहिँ पढाइदेखि कहिले पनि पछि नभाग्नुहोला। हाम्रो आदरणीय गुरुहरूले कहिले पनि तपाईँहरूलाई नराम्रो सिकाउनुहुन्न। जस्तो कि म आज जति लामो भए पनि अझै लामो लिन चाहन्छु र तपाईँको माझमा एउटा कथा पनि प्रस्तुत गर्न चाहन्छु। कथा छोटो छ, मिठो छ, ध्यान दिएर सुन्नुहोला। एक समयको कुरा रहेछ, एउटा गुरुकुल रहेछ। पहिला पहिला ऋषि मुनिहरू हुन्थे।